म झन् के म भन्नु, आइहाल्यो मन लाग्यो, ढाड साड दुखेर मन। यतातिर केरान छ हाम्रो फेरि। Workout, my home workout होइन। ल त्यही हो, वर्कआउट भने गर्नुपर्छ, जे पनि गर्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो है, मेहनत गर्नु पऱ्यो, हार मान्नु भएन, गिभअप गर्नु भएन, त्यही हो। फाइनली गाइज मैले भ्याइसकेँ होइन वर्कआउटहरू। अनि यताउता मेरो आज चेस्टको थियो होइन, अनि चेस्टको पालामा चाहिँ फेरि यसले हाने फेरि हेर्नु है, चेस्टको अलि बोतलदेखि खतरा अन्त अनि मान्छे होइन।
त थाहै थिएन। ए हो र, ए हो र।
जेले भयो भने हान्नु पऱ्यो होइन चेस्टको। अनि हानिसक्यो चेस्ट र अनि ट्राइसेप पनि हाने। ल यस्तो गरेर क्या दुख्यो यार, त दुख्नु रहेछ लास्टै बोतलले गरे पनि। अनि त्यही हो, मेरो हेर्नु लुगा चाहिँ हेर्नु कस्तो बिछायो हेर्नु, ब्यात्तै भयो कि पुरै ब्यात्तै चिस्से छ कि पुरै त्यस्तै बिछायो। मौसम फेरि हेर्नु पुरै बादलहरू उड्ला टक्क लाएर हेर्नु यस्तो हेर्नु त पुरै चिसो छ कि, अनि हावाहुरी पनि चलिरहेको अहिले नि मेरो पारा चाहिँ यस्तो छ फेरि। अनि त्यही हो गाइज होइन। अनि आज कतै कतै यसो घुम्नु गयो भने चाहिँ त्यताको भिडियो देखाउँछु होइन, उतातिर पारीतिरको, उतातिर पारीतिरको देखाउँछु होइन, उतातिर गाउँहरू सबै देखाउँछु तपाईँहरूलाई। अनि के कस्तो हुँदो रहेछ हेर्नु होला होइन। अहिले चाहिँ म अब यसो फ्रेस हुनको लागि जानु पऱ्यो पछाडि, यसो पुसपास गरेर नुहाइधुवाइ गरेर यसो बस्नु पऱ्यो फ्रेस भएर होइन। ल त्यही हो गाइस, अब वर्कआउटहरू सबै भ्याइसक्यो अरे मैले। अनि भ्याइसक्यो वर्कआउटहरू सबै भ्याएर नि तलाएर बसेको बोतलहरू, दुईवटा बोतल चाहिँ 2 लिटरको यत्रो यत्रो हेर्नु। अनि त्यही हो। ल अब यसो दिउँसोतिर चाहिँ यताउता कतै जानु पायो भने चाहिँ देखाउँछु होइन। अनि त्यही हो, हेर्दै गर्नु होला है। ल यस्तो मौसम चाहिँ पुरै जाडै थियो होइन, अहिले चाहिँ तर घाम लाग्नु लाग्यो नि, यस्तो घाम लाग्नु जस्तो भइरहेको, 3-4 दिन भइसक्यो घामै लागेन होइन। अनि भर्खरै वर्कआउट सोर्कआउट गरेर बसेको। अनि यहाँ हेर्नु सक्नुहुन्छ भ्यू चाहिँ है, यतातिर मस्तसँग छ। किन हाँस्यो भाइ? भाइ फेरि हाँसेको गइदिन्छ, मुस्कान दिएर हो क्या। अनि त्यही हो, आज नि फेरि जानु हो उता यार, यसो बारीतिर काम गर्नु हो। अनि आज भ्याइसी चाहिँ त्यसपछि आनन्दै हो कि, त्यसपछि चिलमा बस्ने हो। अनि कति दिन भयो यार, अब धेरै दिन बिदा छैन यार, 4-5 दिन, ए 4-5 दिन भन्दा नि 10 दिन जति त बिदा होला हाम्रो। अनि त्यसपछि चाहिँ हामी जानुपर्छ फेरि चितवनतिर है। अनि त्यहाँ गएर नि त्यही हो, घरतिर वर्कआउटहरू गऱ्यो, अनि घरतिर वर्कआउट गरेर अनि यताउता गरेर हाल्छु म चाहिँ भिडियो होइन। जे जस्तो भए पनि हालि नै रहनेछु, भिडियो चाहिँ आउँदै गर्छ है। अनि अब जिममा त कोही कोही बेला जाम्ला होइन, टाइम मिल्यो भने चाहिँ कोही कोही बेला जाम्ला जिममा, नत्र त्यस्तै हो। अनि 1 इयर्स पछि मात्रै जान्छु भन्छु म, 1 इयर्स पछि मात्रै जान्छु, टाइम मिल्यो भने चाहिँ कोही कोही बेला गइरहन्छु, नत्र 1 इयर्स पछि मात्रै जान्छु। अनि के कस्तो चेन्ज भएर चाहिँ त्यो नि हेर्नु पऱ्यो नि त होइन। ल अनि त्यही हो। यता हेर्नु सर हेर्नु त कस्तो, यहाँनिर फेरि हेर्नु न केले भाँसेछ कि हेर्नु, पुरै भत्केछ कि यहाँ, त्यो पहिरोले गर्दा होला क्या सायद, हेर्नु है पुरै यस्तो भाँसिसक्यो कि पुरै। अनि त्यही हो, आज नि यहाँ म झन् के म भन्नु, आया ढाड साड दुखेर मन लाग्यो। छ हाम्रो, हेर्नु सक्नुहुन्छ दाउरा। उता चितवनतिर त कति महँगो पर्छ यार यो यही दाउराले कि, यति दाउरालाई नि 300 400 300 रुपियाँ कति लिन्छ कि। यहाँ चाहिँ फेरि यस्तो छ। ल त्यही हो, म यतातिर जान्छु है आज चाहिँ, तपाईँहरूले देखाउँछु यता बारीतिर, हाम्रो बारीहरू यताउता के कस्तो रहेछ हेर्नु है त। अहिले त्यहाँ जङ्गलै छ है फेरि, जङ्गलमा फेरि सर्प सर्प आउँछ कि अरू नि। यहाँ नै यस्तो सुनसान छ हाम्रो जङ्गल।
मकैबारीहरू छ टक्क लाएर होइन। अनि यतै केराबारी, केरा। अनि यतातिर पनि देखाउँछु है, रुक्नु है तपाईँहरूलाई। आज यसो घुमाइदिनु पऱ्यो तपाईँहरूलाई के कस्तो रहेछ भनेर है। अनि यो चाहिँ मैले यहाँ भाइले बोक्नु लगाएको थिएँ अस्ति है। अनि यतातिर हाम्रो फलफुलहरू छ है फेरि। यतातिर केरा पनि छ हाम्रो फेरि। फेरि टक्क लाएर है केराको बोट, त्यहाँ केरा पनि छ फेरि। केराको बोट मात्रै होइन, फेरि केरा पनि छ। फेरि के के छर्नु भएको नि यहाँ घिराम्लाहरू अनि मकैहरू त्यस्तै के के त्यो के भन्छ अरे बेसारहरू त्यस्तै त्यस्तै छर्नु भएको। अनि त्यही हो, अब म चाहिँ यतातिर जान्छु है टक्क लाएर। यहाँ हेर्नु यस्तो मौसम पुरै देखियो नि, अस्ति नै देखाएको थिएँ मैले तपाईँहरूलाई यो चाहिँ है।
क्या सीन है।
अनि मस्त छ कि गाउँ चाहिँ, पुरै बादल लाग्छ माथितिर होइन। तर यहाँ चाहिँ के बादल सादल यताउता लाग्नु त लाग्छ, तर त्यस्तो माथिपट्टि देखिन्न त यहाँ त होइन, अलि उ भएको ठाउँबाट। ल अनि त्यही हो, हेर्नु सक्नुहुन्छ होइन, सर हाम्रो गाउँ त्यता है सर सबै। त्यही हो, यस्तै हाम्रो गाउँ, के गर्नु त होइन। जे होस् रमाइलो छ है, तर अरू बेला सुनसान भने रमाइलो नभए नि चाडबाडको बेला चाहिँ रमाइलो हुन्छ है। तर अब आउँदैछ कि 4-5 दिनपछि हाम्रो नेवारी कल्चर चाहिँ होइन, त्यो पुतली नानी फाल्ने भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ लाखे नाचहरू सुरु हुन्छ। त्यसपछि चाहिँ मजा आउँछ कि लाखे नाच्न उ गर्न चाहिँ मजा आउँछ कि अरन्दानी। जे भए पनि रमाइलो हुन्छ नि त होइन, लाखे नाच यताउता गर्दाखेरि त रमाइलो भयो नि त। अनि रमाइलो हुन्छ जे होस् होइन। अनि सर म त जाँदैछु अब, यति नै आज तपाईँहरूले देखाउने के गर्नु है, यस्तै हो। अब यतातिर सर आयो, यस्तै हो हाम्रो गाउँ, के गर्नुहुन्छ है, यही हो हेर्नु होला होइन त। अब म चाहिँ घर गएको ल, अब टक्क लगाएर वर्कर सोर्कर भ्याएर गरेर बसिआएको थिएँ। अलिअलि टाउको पनि दुखिरहेको कि फेरि चिसो चिसो छ नि त मौसम, अनि त्यही कारणले चाहिँ हल्का टाउको दुखायो कि चिसो चिसो मौसम भयो भने चाहिँ हल्का टाउको दुखायो अनि भित्रपट्टि गऱ्यो हो। त्यो भने चिसो नै थियो बिहान त भनौँ न होइन, अनि त्यही कारणले चाहिँ अलिकति टाउको पनि दुखिरह। अनि यसो अहिले आराम गर्नु पर्ला। अनि त्यसपछि अहिले खानासाना खाएपछि बाहिरतिर यताउता कता जानुपर्छ होइन, अनि जाम्ला। अनि त्यसपछि बेलुकातिर फुटबल खेल्नु जानु पर्ला। आज अनि म्याच खेल्ने के के भनिरहेको थियो के अरे बुढाले, के के हुन्छ अब है। ल त्यही हो होइन त गाइस, अब यस्तै हो गाउँघरमा होइन। भ्यू यस्तो मस्त छ कि त्यतातिर नि छ कि हेर्नु है, बादल बादल हेर्नु बब्बाल छ, भ्यूहरू बब्बाल आउँछ है। टक्क लगाएर डाँडा छ, अनि त्यतातिर पानी पर्ला जस्तो भयो, त्यो चाहिँ नदेखाउँ होला होइन। अनि त्यही हो, लास्ट जिउ दुख्या यार गाइज, धेरै काम गरेर हो क्या है, लास्टै जिउ दुख्या कि चिसो छ कपाल नि फेरि के कुन चाहिँ स्याम्पूले नथियो यार, बिर्सेँ यार। जे भए पनि नुहाएर बसेपछि टक्क लाएर होइन, तर शीतल चाहिँ भयो कि जे होस् होइन। उहाँ भएको ए पुरै पसिना पसिना हुन्थ्यो कि कसम, वाल पसिना आउने कि यत्तिकै यत्तिकै बस्दाखेरि पनि पसिना आउँछ कि, तर यहाँ त अलिकति पसिना आयो भने शीतल आउने कि हावा कि सर डाँडाबाट होइन, टक्क लाएर डाँडाबाट सर हावा आउने अनि क्या शीतल हुने कि। ल म चाहिँ यता यसो यतातिर जान्छु है धमकको घरतिर आइयो है। अनि यतातिर हेर्नु सुन्तला बोट टक्क लाएर हेर्नु त कति राम्रो छ सुन्तलाको बोट, यस्तो बब्बाल छ कि हेर्नु, पुरै फलेको कि। अनि यहाँ डाँडा हेर्नु सर गाउँ हेर्नु है। अनि यतातिर है टक्क लाएर है, त्यतातिर नि सर हाम्रो गाउँ यही हो हाम्रो गाउँ चाहिँ है। ल अनि यता माथितिर पनि छ हाम्रो घरहरू चाहिँ टक्क लाएर है। अनि ल।